जतिले उहाँलाई ग्रहण गरे
र उहाँको नाउँमाथि विश्वास गरे,
र उहाँको नाममाथि विश्वास गरे,
उहाँले तिनीहरूलाई
उहाँले तिनीहरूलाई
परमेश्वरका सन्तान हुने
परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अधिकार दिनुभयो।
हालेलुया। वचन पढाइमा आफ्नो छोरीलाई प्रभुले आशीर्वाद दिउन्। हामीहरू यहाँनिर चाहिँ उहाँमाथि ग्रहण गरेका छौँ, हो कि होइन त? अनि उहाँ के भएको छौँ? उहाँ विश्वास पनि गरेका छौँ। ग्रहण मात्रै गऱ्यौँ त? गऱ्यौँ न, विश्वास पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको सन्तान हुने अगाडि सन्तानको विषयमा अलिकति म कुरा गर्न चाहन्छु। सन्तान भनेको चाहिँ कि धर्मपुत्र पालिनु पर्यो। एउटा धर्मपुत्र भन्छ नि, एउटा कसैलाई नानी लिएर चाहिँ आफ्नै सबै कुरो हक अधिकार दिने, कि आफ्नै कुलमा जन्मिनु पर्यो, आफ्नै घरानामा जन्मिनु पर्यो, कि त बिहा गरेर ल्याउनु पर्यो, त्यो मात्रै के हुन्छ? सन्तान हुन्छ। हुन्छ कि हुँदैन? त्यो चाहिँ सन्तान। तर परमेश्वरको वचनले भन्दछ, जतिले विश्वास गरे उहाँ चाहिँ परमेश्वरको सन्तान हुने अधिकार। तपाईँ र मैले अधिकार पाएको जाति उहाँको सन्तानमा भएको कारणले तपाईँ र म चाहिँ एउटै हो, होइन? संसारमा हामीले त्यो फलाना उता फलाना अग्लो होचो धनी गरिब पढेको नपढेको जम्मै छुटाउन सुरु हुन्छ। अहिले यी बाहिर गइसक्दाखेरि ऊ त्यो त्यस्तो, ऊ त्यो कालो गोरो अग्लो होचो भइहाल्छ। तर परमेश्वरको वचनले के भन्छ? जतिले विश्वास गरे उहाँलाई परमेश्वरको सन्तान। तपाईँ र म सन्तान भएको कारणले गर्दा के गर्दैछौँ? सङ्गति गरिरहेका छौँ। सङ्गति हिब्रू 10:25 भन्छ, यो जति पनि प्रभुको दासहरूले भन्ने वचन हो, हामीले धेरैचोटि सुनेको वचन हो। अनि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। हालेलुया। अनि सङ्गति नजाने बानी, यो बानी मध्ये भनेको कुरा चाहिँ बानीको विषयमा म अलिकति भनिहाल्नु पर्यो। बानी भन्ने कुरो चाहिँ एकैचोटि जन्म लिएर आउँदाखेरि बानी भएर आएको हुँदैन। बानी भन्ने कुरो चाहिँ आफूले बनाउने हो। ल, बानीको लागि अब के के बानी छ हाम्रो? रिसाउने बानी, हाँस्ने बानी, रुने बानी, केटाकेटीको भनौँ न। हुँदा हुँदा हाम्रो के हुन्छ? तास खेल्ने बानी, जुवा खेल्ने बानी, ढाँट्ने बानी, होइन बानी। अनि हामीहरू यो बानीको विषयमा प्रभुले तपाईँ र मलाई सुसज्जित गराउँदै हुनुहुन्छ। यो घडी हाम्रो बानीहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ? सङ्गतिमा जाने बानी हुनुपर्ने रहेछ। सङ्गतिमा नआउने बानी हुन्छ। कतिचोटि म पहिला सुरुमा सङ्गति जाने बानी थिएन, अहिले सङ्गति जानु पाएन भने यति खल्लो हुन्छ कि आज मैले के नै पो बिगारेँ कि बा के पो भयो कि मेरो जीवनमा भए जस्तो हुन्छ। अनि त्यो चाहिँ हाम्रो बानी हुनु पर्यो, सङ्गति जाने बानी। सङ्गति जाने बानी छैन भने जब सङ्गतिको बेला आउँछ बजार नगई हुँदैन। किन? इमर्जेन्सी पर्यो भन्छ, अनि भ्याइन भन्छ सोद्धा, भ्याइन भन्छ। त्यो बानी बिग्रेकोले गर्दा त्यस्तो भएको। त्यो चाहिँ बानी बिगार्नु हुँदैन हामीले। हामीहरू चाहिँ अब यसरी यहाँनिर चाहिँ यसरी वचन प्रचार भइरहेको छ, फुत्त निस्केर हिँड्ने बानी हुन्छ। किन त? अब प्रभुको अनादर गरेको थियो, त्यो बानी हो। तर सधैँ चाहिँ बसेर ध्यानसँगले सुन्दै त्यसलाई चाहिँ मनन गर्दै गयो भने चाहिँ हाम्रो जीवन चाहिँ जब सङ्गतिमा हामीहरू निरन्तर हिँड्छौँ, सङ्गतिलाई प्राथमिकता दिन्छौँ, सङ्गतिलाई प्राथमिकता दिनु बित्तिकै प्रभुलाई प्राथमिकता भयो, अनि हाम्रो जीवन चाहिँ बलियो हुँदै बलियो हुँदै उच्च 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 यस्ता हो। हुनु त हामीहरू तलै देख्छौँ, तर हामीहरू शरीरमा हेर्ने भने एउटा उदाहरणको लागि हामीहरू माथि इलाम जाँदाखेरि माथि यो के अरे माथि यो टिमाइदेखि उँभो काटेपछि कुटी डाँडा पुगेपछि हामीहरू तराईतिर हेर्छौँ। त्यो उचाइमा पुग्दाखेरि यो तराईतिर हेर्दा कति रमाइलो देखिन्छ। हाम्रो जीवनको विश्वासको उचाइ त्यति माथि पुग्दै जान्छ। हामीले हाम्रो जीवनहरू उचाइमा पुगेको हामीले चाल पाउनुपर्छ प्रिय मित्रहरू। कति हामी चाल पाउँदैनौँ, माथि पुगिसकेको हुन्छौँ, तर तल म कहाँ आइपुगेँ भनेर हामीले थाहा नपाएकोले गर्दा हामीहरू कोही दिन लडी पठाउँछौँ। अनि लड्नको निम्ति चाहिँ के गर्नु पर्यो? म कहाँ छु भनेर आफैले आफैले चाल पाउनु पर्ने हुन्छ। अर्कोले भनिदिँदैन तँ त्यहाँ पुगेको छस् भनेर। रुखमा चढ्दाखेरि अर्कोले तँ अग्लोमा छस् भन्दैन।
म यहाँ छु बा हाँगा भाँचिएर झर्ने पो हो कि बा कस्तो ठाउँमा टेक्दैछु, त्यो चढ्ने मान्छेले जान्नुपर्छ। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूलाई म धेरै खुसी लाग्यो यहाँ देख्दाखेरि, तपाईँहरू सबैजना यहाँनिर आदरणीय भएर प्रभुको वचनले भन्दछ, जसले उसले यो आदर र इमान्दारी व्यक्ति चाहनुहुन्छ। उहाँले इमान्दारी, हामीसँग जतिसुकै धन सम्पत्ति होस्, हामीसँग जति नै घर गाडी होस्, तर त्यो होइन, उहाँले चाहिँ हृदय चाहनुहुन्छ, उहाँलाई हृदय दिएको चाहनुहुन्छ। हाम्रो अनुहार जति नै राम्रो, म यो ठाउँमा छु अहिले, म यो लुगा लाएकोले गर्दा यहाँ होइन, म यहाँनिर चाहिँ ऊ टाढोबाट आएकोले होइन, तर परमेश्वरको सन्तान भएकोले गर्दा तपाईँ र मलाई एउटै बनाएकोले गर्दा तपाईँको अगाडि म छु। हालेलुया। मैले तपाईँहरूलाई देख्नु पाएँ, तपाईँले मलाई देख्नु पाउनुभयो। आमेन। यसरी यो चाहिँ सानोतिनो कुरा छैन। एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई आदर गर्ने, म यो उत्साह दिन चाहन्छु। सङ्गति भनेको चाहिँ एकले अर्कालाई उत्साह दिने हो। हालेलुया। यहाँनिर अलिकति एउटा यहाँ पहिलो यूहन्ना हामीहरू हेर्नेछौँ। पहिलो यूहन्नाको पत्र अघि नानीले साह्रै मजाले पढिदिनु भएको थियो, फेरि पनि पढिदिनु हुनेछ। पहिलो यूहन्नाको 6 र 7, पहिलो यूहन्ना 6 र 7 1 को,
यदि उहाँसँग
यदि उहाँसँग
हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ
हाम्रो सङ्गति छ भनी भन्छौँ र अन्धकारमा नै हेर्छौँ
भने त हामी झुट बोल्छौँ
भने त हामी झुट बोल्छौँ
र सत्यतामा चल्दैनौँ,
र
सत्यतामा
सत्यतामा चल्दैनौँ।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हेर्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ।
र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट
उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
शुद्ध पार्छ।
हामी आफ्नो छोरीलाई वचन पढाइमा सङ्गति नआउनु भनेको यहाँनिर वचनमा पढ्दाखेरि, अब यो वचन मैले धेरै अध्ययन गरेँ। सङ्गति नआउँदा त पाप पो हुँदो रहेछ। यहाँ यो वचन अनुसार सङ्गति नआउँदा चाहिँ पाप हुँदो रहेछ। सङ्गति नआएपछि के हुन्छ? अप्ठ्यारो ठाउँतिर जान्छौँ, सङ्गति त छैन होइन, गलत कुराहरू बोली पठाउँछौँ, गलत कुराहरूतिर लागि पठाउँछौँ, अनि पाप भयो भएन, अन्धकार भयो भएन, अन्धकार भयो। अनि जब सङ्गतिमा हिँड्छौँ र सत्यतामा हिँड्छौँ, हामीलाई सबै कुरो उहाँको रगतद्वारा हामीलाई त्यो पापहरू शुद्ध पार्दछ। हालेलुया। सङ्गतिले हाम्रो पापहरू शुद्ध पार्दछ। आमेन। सङ्गतिले यो वचन चाहिँ सत्य छ। यो वचन क्यान्सल गर्नलाई धेरैजना लागि परे, राजाहरू लागि परे, मन्त्रीहरू लागि परे, देश लागि परे, विद्वानहरू लागि परे, तर पनि रद्द गर्न सकेन। आमेन। यो वचन चाहिँ, यही वचनले तपाईँ र मलाई स्वर्ग पुर्याउने वचन। हालेलुया। यो वचनलाई कहिले पनि हामीले ख्यालठट्टा मान्नु हुँदैन, धोकामा नपर। अनि गलातीको पुस्तकमा के भन्छ, धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन, धोकामा नपर, परमेश्वरमा ठट्टा। गलातीको पुस्तक 6 अध्यायको, गलातीको पुस्तक 6 अध्यायको 6 अध्यायको 7 र 8 हामी फेरि पनि पढ्नेछौँ।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ
जसले पापमय स्वभावको निम्ति रोप्दछ
त्यसले आफ्नो पापमय स्वभावबाट नै
त्यसले पापमय स्वभावबाट नै
सर्वनाशको कटनी गर्नेछ।
सर्वनाशको कटनी गर्नेछ।
तर जसले आत्माको निम्ति रोप्दछ
तर जसले आत्माको निम्ति रोप्दछ
त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। कति मिठो वचन, कति स्वादिलो वचन, भरपूर वचन तपाईँ र मलाई यसले सुसज्जित बनाउँदैछ। आमेन। हामी धोकामा पर्नु हुँदैन, तपाईँ र म धोकामा पर्नु हुँदैन। शैतानले चाहिँ धोकामा पार्छ, हामीलाई बाटोतिर पासो थाप्छ, लडाउँछ, डुबाउँछ, अनि ऊ रमाउँछ। जब हामीहरू लड्छौँ नि, प्रभु दुखी हुनुहुन्छ, शैतान रमाउँछ। हालेलुया। अनि हामीहरू धोकामा पर्नु हुँदैन। हामीले रोक्ने भलाइ गर्ने, अझै पढ्दै गयो भने भलाइ गर्ने काममा नथाप भन्नुभएको छ। हामीहरू भलाइ गर्ने काममा थाप्दैनौँ। अनि परमेश्वरलाई धन्यवाद, हामीले वचन सुनेका छौँ। अनि हामीहरू सङ्गतिको विषयमा उत्साह दिन्छु। तपाईँहरू यसरी आइराख्नुहोस्, कहिले पनि एकले अर्कालाई उत्साह दिनुहोस्, सुसन्देशहरू वरिपरि आफ्नो छरछिमेकीमा सुनाउनुहोस्। जब सङ्गतिमा आउँछौँ हामीहरू अभिषेक हुन्छौँ, अनि जब अभिषेक भएपछि हामीले अर्कोलाई सुसमाचार सुनाउन सक्छौँ। सङ्गति त आउँदैन अनि सुसमाचार सुनाउनु, तैँ त जाँदैनस् के गफ गर्छस् भनिहाल्छ, अनि त्यहाँ सुसमाचार सुनियो त। अनि हामीहरू निरन्तर सङ्गतिमा आएको छौँ भने जब परमेश्वरको वचनद्वारा सुसमाचार सुनाएको छ, त्यो चाहिँ सुनाइ हुन्छ उनीहरूको हृदयमा। प्रभुले नै उनीहरूको हृदय खोलिदिनुहुन्छ। आमेन। अनि यशायाह 1:18 भन्छ, आऊ बसौँ छलफल गरौँ, अनि गाढा रङका सिन्दुरे रङका पापहरू हिउँ जस्तै सेतो र ऊन जस्तै सेतो हुनेछ। हालेलुया। त्यो एक्लै एक्लै बसेर हिउँ जस्तै भनेको छैन, एक्लै केही पनि हुँदैन। जब जब हामीले एक अर्कामा सङ्गति हुन्छ, एक अर्कामा भेटघाट हुन्छ, उत्साह हुन्छ, हेलो भाइ साथी तपाईँको के पर्यो, मलाई चाहिँ यस्तो पर्यो, मलाई प्रार्थना गरिदियो है भन्दाखेरि प्रार्थना गरिदिनुहुन्छ। गुरुबाहरू हुनुहुन्छ छेउमा, उहाँहरूलाई मेरो यस विषय छ भन्दाखेरि उहाँहरूले प्रार्थना गर्नु। तपाईँको समस्याको हल गरिदिने त पास्टर त होइन, साथी त होइन, तर साथी त सहयोग गरिदिने मात्रै हो। उहाँ चाहिँ एउटा कारण बनिकन प्रभुलाई बिन्ती चढाउने हो। बिन्ती चाहिँ प्रभुले सुन्नुहुन्छ। तपाईँको जस्तै समस्या पनि हल गरिदिनु हुने चाहिँ एउटै मात्रै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हाम्रो सबै उहाँले मात्रै यो संसारमा 33 कोटी देवदेवता आए, तर सबै मरेर गए। येशू ख्रीष्ट आउनुभयो, तपाईँ र मेरो पापको निम्ति बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि बौरी उठ्नुभयो। अब फेरि चाहिँ बलिदान हुनु आउनुहुन्न, अब चाहिँ तपाईँ र मलाई लिनु आउँदै हुनुहुन्छ। अब तपाईँ र म चाहिँ दुलही चाहिँ सिङ्ग्रिने समय, दुलही चाहिँ तयारी हुने समय, दुलही चाहिँ अब घिनलाग्दो उहाँले चाहिँ हिलोइसकेको छ भने त्यो दुलहाले त्यो दुलही लिएर जान्छ त? जाँदैन, मन पराउँदैन। तपाईँ र म चाहिँ सिङ्ग्रिने समय, सिङ्ग्रिनु भनेको चडक्क परेको लुगा लगाएर मात्रै होइन। जब जब प्रभुको वचनमा हिँड्छौँ, आराधनामा हिँड्छौँ, सङ्गति गर्छौँ, सङ्गति र आराधना चाहिँ सँगसँगै जोडिएको हुन्छ। अघि उहाँ बाबुले भन्दै हुनुहुन्थ्यो अब्राहमले गरेको आराधना, पूजा भन्छ नेपालीमा, तर इङ्ग्लिसमा आराधना त आराधनै हो। तर त्यो आराधना गर्दा उसलाई सङ्कष्ट परेको थियो। हामीलाई पनि सङ्कष्ट पर्छ, सङ्कष्ट साह्रो पर्ला, अल्छी लाग्ला, तर पनि प्रभुपट्टि बल गर्नुहोस्। आफैले बल गर्ने भने अर्कोले घोक्राएर चाहिँ प्रभुको अगाडि जान सकिन्न। आमेन। अनि आफै हो बल गर्ने, म प्रभुको निम्ति के गर्छु, प्रभुसँग म बिन्ती बिसाउँछु, घोडामा आएर मलाई मन पर्यो, यहाँनिर आउँदै सबैजना भित्र पस्दै प्रभुलाई धन्यवाद दिँदै, घोडा टेक्दै प्रभुलाई धन्यवाद दिँदै। हाम्रो युएसतिर छैन त्यस्तो, सबै कम्फर्टेबल भइसक्यो मान्छेहरू। तपाईँहरूको आदरणीय देख्दा म अति खुसी भएँ। प्रभुपट्टिको आदरणीय तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईँहरूको कति यो नम्रता, कति खुसी लाग्यो। उतातिर त्यस्तो छैन, उता त खालि सुटबुटमा छ हौ, स्वर्ग खोइको नि शङ्कै छ भन्थे एउटाले कि गरी त टोपल त नगर्ने चाहिँ होइन, गर्छ नै, तर त्यही भए पनि गरेको छ भने त भन्नै पर्ने हुन्छ, त्यही पनि गरेको छैन लाग्छ अर्कोतिर। अनि यो विदेश भन्ने ठाउँ चाहिँ गदिलो ठाउँ होइन रहेछ, प्रभुको सेवा गर्ने चाहिँ यतै हो।
यी हेर, गरम भनेको छ त अहिले यहाँ सानो गर्मी छ यहाँ, तर पनि यो फ्यान प्रभुले जुटाइदिनु भएको छ होइन। यसले भए पनि हामीलाई सहारा मिलेको छ, प्रभुको आराधना गरिराखेका छौँ। उहाँ एसी अलिकति गर्मी भयो भने ला किन पुरा टकटकिन थाल्छ, अलिकति चिसो भयो भने कता हो जागत, म त भित्र पस्नै पो सकिनँ भन्छ। आमामामामा। त्यही त हाम्रो बहिनी माइली उहाँ मेरील्यान्डमा हुनुहुन्छ, भान्जी चाहिँ अलिकति ढिलो ढिलो छ, अनि आमा छोरी डिस्कस पर्दो, मम्मी साह्रै गर्मी भयो, साह्रै गर्मी भयो भन्दा अहिले यहाँ यसो भन्दैछ त नर्कमा के गर्छ छोरीलाई हो, छोरी बिचरा सलक, आमा म अब मलाई के भनेको यस्तो भन्दा। अनि गर्मी नै सहनु सक्दैन उहाँको मान्छे, न चिसो सहनु सक्छ न गर्मी सहनु सक्छ, सहने बानी गयो उहाँको। अब यहाँनिर चाहिँ उता युएसबाट आउनेहरू फुर्ती लडाउँछन्, ओ होटेलमा बस्ने भन्छन्, मलाई चाहिँदैन होटेल, म यस्तैमा हुर्केको, योभन्दा खतम ठाउँमा हुर्केको होइन। प्रभुले यतिको बनाउनु भएको छ, यतिको राम्रो ठाउँ तपाईँहरूलाई असल भवनमा सङ्गति गर्ने तपाईँको उहाँको छोराछोरी बनाउनु भएको छ। हेर यस्तो पङ्खामा सर अहिले कतिजना अहिले खोलाको बगरतिर होला होइन, त्यो खोलाको बगरको तातो मलाई थाहा छ, त्यो बलुवाको तातो। पोखरा एकचोटि गयौँ, लेबर लिएर म गएको, म नाइके बनिएर ठुलो मान्छे बनेर गएको, काम पायो बालुवा चल्ने खोलामा, आमामामामामा डढेर मान्छे त चिन्नु नसकेर हो, खालि बेलुका र बिहान मात्रै काम गर्नु, बिहानै गयो अनि 8 बजेपछि त्यहाँ अडिनु नसक्ने तातिएर, त्यो तातो मलाई थाहा छ। त्यस्तो हाम्रो मानिसको जीवनमा हामीले खट्नुपर्ने, हामीले गर्नुपर्ने कुराहरू त्यस्तो त्यस्तो खट्दै आयौँ। त्यो दुःख 20 वर्ष यो क्याम्पमा हामीहरू रिफ्युजी भएर बस्यौँ, त्यतिखेरको दुःख, त्यो दुःखले हामीलाई के सिकायो भन्दा त्यो दुःखले चाहिँ हामीलाई जिउन सिकायो। चामल नहुँदा के गर्नुपर्छ, पैसा नहुँदा के गर्नुपर्छ, पानी नहुँदा के गर्नुपर्छ। एउटाले एक भुटानमा एकचोटि हामीहरू शिकार खेल्नु गएको, पानी कहीँ छैन सुक्खा, अनि चामल भुटेर, अब भोक लागेपछि के गर्नु, एउटा उपाय गर्नु, चामल भुटेर खाए। अब सानो लाग्छ तिर्खा त्यो भुटेको चामल खाएपछि। अनि कराएँ मैले, हो साथी हो के खायो तिमीहरूले भनेको, पानी थिएन फले पकाएर खानु पर्यो, पानी पाइएन फले पकाएर खाइएन, चामल भुटेर खायो बिचरा। त्यहाँदेखि बोलाएर त्यो रुख घारीको त्यो पत्करसरी पन्साएर पानी खाएको। अनि हामीहरू सबै कुरो, पैसा नहुँदा के गर्ने, चामल नहुँदा के गर्ने, नुन नहुँदा के गर्ने, तेल नहुँदा के गर्ने, सबै कुरो जीवनमा हामीले मेरो जीवनबाट भोगिएको छ। जति पनि क्याम्पमा बसेकोहरूले त्यो कुराहरू भोगिएको छ। अहिलेकोहरूले होइन है, फेरि अहिलेकोहरूको त के गर्दा जन्मिसक्दाखेरि चाहिँ जुत्ता चप्पल कतिवटा चाहिँ त्यो डाइपर अरे के अरे आम्मामामामा। हामीले म 27 वर्षको हुँदा म यो झापामा आएको, त्यतिखेर मेरो खुट्टामा जुत्ता थिएन, चप्पल लगाएको, त्यो पनि के चप्पल त्यो हात्ती छाप, अलिकति पानी परिसक्दो रे प्लाक प्लाक छुटेर जान्थ्यो हो, हात्ती छाप चप्पल भन्थ्यो। फेरि रेडियोमा चाहिँ सुन्थ्यो कि हात कुन एडभर्टाइज सुन्थ्यो, हात्ती बलियो कि हात्ती छाप बलियो, उस्तै उस्तै हो नानु भन्थ्यो हो। त्यहाँ सुन्थ्यो डह्रो रहेछ भन्दा किनकि फिता चट्टिन्छ, सलाई बालेर जोडेर लाउँथ्यो, त्यहाँदेखि हौसेले केलेर। अनि त्यो कुरोले हामीलाई सिकायो। अहिले त्यो कुरोहरू मेरो जीवनमा लागू भइरहेको छ। अमेरिकाको ठाउँ सजिलो छैन, साह्रो छ। यहाँ त एकछिन पछाडि जाँदा हुन्छ, त्यहाँ पल्लो घर भन्नुहुन्छ। सङ्गतिमा हाम्रो ठ्याक्क 10 बजी सुरु हुन्छ स्टार्ट। ठ्याक्कै 10 बजेपछि सुरुको प्रार्थना गरेर हामी सङ्गति सुरु गर्छौँ। अनि त्यहाँबाट पछाडि आउनेहरू कतिजना हुन्छन्, लक लाग्छ बाहिर, अनि घन्टी बजाउँछ हो। अनि तिनीहरूले अलिअलि सम्झाइ माग्छ कहिलेकाहीँ, तिनीहरूको सम्झाउले गर्दा अगाडि आउनुलाई पिर पऱ्यो होइन। एउटा हुनु त अगाडि आउनुलाई के को पिर हुनु चाहिँ होइन।
अब जाँड रक्सी खाने मान्छेलाई खानु हुँदैन भन्दाखेरि त्यो खानेलाई रिस उठ्छ, नखानेलाई के मतलबै त हुँदैन, हो कि? अनि दशंश नदिनेलाई दशंश दिनुपर्छ भन्दाखेरि नदिनेलाई रिस उठ्छ, दिनेलाई मतलबै हुँदैन, दिइरहेको छ होइन, हो कि? अनि यसो धन्यवाद। अनि यो कुराहरूले तपाईँहरूलाई उत्साह मिलेको होस् भन्न म चाहन्छु। मैले समय लामो लिएँ होला, अनि फेरि पनि अर्को हप्ता भेट्नेछौँ है हामीहरू सबैजना। अहिले नै अन्तिम हुनेछ है, अर्को हप्ता भेटघाट हुनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद। तपाईँहरूको यो हप्ता आशिषमय रहोस्। म तपाईँहरू सबैजनालाई एकदम मेरो तर्फबाट हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूको अगाडि केही कुराहरू मेरो जीवनको दुःख सुख भन्ने मौका पाएँ। यो कुराले तपाईँहरू पनि आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। अनि पास्टर बाला पनि धेरै धन्यवाद। हाम्रो कन्ट्याक्ट हुनु बित्तिकै तपाईँले आशिष बाँडिदिनुहोस् है मण्डलीमा भन्नुभयो। ए लु धन्यवाद, प्रार्थना गरिदिनु त भने। अनि मेरो बलले म यहाँनिर चाहिँ आएको होइन, उहाँहरूले यो ठाउँ दिनुभयो, उहाँलाई पनि म धन्यवाद हृदयदेखि। पास्टर आमालाई धन्यवाद, यो मण्डलीको एल्डर डिकन सबैजनालाई म हृदयदेखि धन्यवाद भन्नेछौँ। अर्को हप्ता भेट्नेछौँ। अनि सबैजनालाई जय मसीह भन्न चाहन्छु।